आज हामी नक्षत्र अन्तर्गत श्रवण नक्षत्रको विषयमा चर्चा गर्दैछौँ। खिखो खेखो अर्थात् यो चार चरणमा यदि कसैको पनि जन्म रहन्छ भने श्रवण नक्षत्र रहने गर्दछ। नक्षत्राधिपति चन्द्र ग्रहलाई चिन्ने गरिन्छ। मकर राशि अन्तर्गत पर्ने गर्दछ र यिनका देवता भनेर हामीले हरिभगवानलाई चिन्ने गरिन्छ। अर्थात् कस्तो रहन्छ त श्रवण नक्षत्रमा जन्म भएका व्यक्तिहरूको स्वभाव भन्दा चन्द्र अर्थात् भावना कोमल मनकारकको रूपमा चिनिन्छ भने चन्द्र ग्रहलाई शनि अर्थात् गम्भीर, चिन्तनशील, धैर्यवान, यथार्थवादी, व्यवहारिक, नैतिक मूल्यमा आधारित भक्ति मार्ग आदिलाई दर्शाउने गर्ने गर्दछ। दुई ग्रहले प्रतिनिधित्व गर्ने हुँदा श्रवण अर्थात् सुन्ने वा प्रष्ट रूपमा कुरालाई सुन्ने र बुझ्दै अनुसरण गर्ने, अन्तर्मुखी प्रतिभा, धैर्य र पालनकर्ता, शान्त गहिरो सोच, समाजसेवी, धार्मिक, समाजमा आदर्शको रूपमा उभिने क्षमता, गम्भीर दार्शनिक विचार, शील, कर्मप्रधान, कूटनीतिज्ञ, राजनीतिज्ञ हुने गर्दछन्। यस्ता व्यक्तिहरूलाई आर्थिक सामाजिक रूपमा हामीले सफल भएको मान्ने गरिन्छ र यिनीहरूमा वाक्पटु, बहुप्रतिभा, प्रभावशाली, अरूलाई आकर्षित गर्ने क्षमता पनि यिनीहरूमा रहने गर्दछ र यिनीहरूलाई विद्वान, शिक्षित, मानसिक रूपमा सजग र सचेत, कठोर मेहनती, परिश्रमीको रूपमा पनि हामीले श्रवण नक्षत्रमा जन्म भएका व्यक्तिहरूलाई चिन्ने गरिन्छ। यिनीहरू बौद्धिक विचार भएको भएर समाजलाई चेतना स्तरदेखि जनचेतना फैलाउने कार्य यिनीहरूले गर्ने गर्दछन्। यिनीहरू विशेष कुन कार्यमा सफल हुने गर्दछन् भने प्रशासनिक, योजनाकार, लेखन, सम्पादन, भाषाविद, सङ्गीत विशारद, राजनीतिज्ञ, एनजिओ, आइएनजिओ गहिरो रुचि यिनीहरूको रहने गर्दछन् र यो क्षेत्रमा यिनीहरू सफल पनि हुने गर्दछन् र यसमा इन्जिनियर सेक्टर भयो, न्याय भयो, म्यानेजमेन्ट भयो आदि सेक्टरमा पनि यिनीहरूलाई सफल भएको हामीले मान्न सकिन्छ। यदि यहाँहरूको नक्षत्र अनुसार चन्द्रग्रहको प्रभाव कम देखिन्छ, यहाँहरूले सोमबारको दिन व्रत उपासना गरेर वा हरिभगवानको उपासना गरेर अगाडि बढ्दा वा विज्ञ ज्योतिषीको सरसल्लाह अनुसार अगाडि बढ्दा यहाँहरूलाई राम्रो हुने देखिन्छ। हस्त, धन्यवाद।